मान्य जनसंख्या तथा वातावरण मन्त्री श्री मिथिला चौधरीलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यस विषयमा आफ्नो महत्त्वपूर्ण धारणा राख्नुभएकोमा माननीय ज्यूप्रति धन्यवाद प्रकट गर्न चाहन्छु। देशको दिगो विकासको लागि नवीकरणीय ऊर्जाको व्यापक प्रयोग र दिगो उपयोगलाई प्रवर्धन गर्न 26 जनवरी 2009मा जर्मनको बोनमा भएको सम्मेलनबाट इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेना एक अन्तरसरकारी संस्थाको रूपमा स्थापित भएको हो। नेपालले सो सम्मेलनमा सहभागी भई उक्त संस्थाको विधान स्ट्याच्युट अफ आइरेनामा हस्ताक्षर गरिसकेको छ। तर संस्थाको पूर्ण सदस्यताको लागि अनुमोदनको दस्तावेज बुझाउन बाँकी रहेको छ। आइरेनाले आफ्ना सदस्य राष्ट्रहरूलाई लक्षित गरी नवीकरणीय ऊर्जा सम्बन्धी नीति, कार्यविधिको निर्माण एवं आर्थिक सहयोग सम्बन्धमा विश्लेषण गर्न सो सम्बन्धी नीतिगत सल्लाह र सहयोग प्रदान गर्ने, नवीकरणीय ऊर्जा सम्बन्धी अन्तर्राष्ट्रिय ज्ञान, सिप अभिवृद्धि र प्रविधि हस्तान्तरणमा सहयोग गर्ने, यस क्षेत्रमा काम गर्ने सरकारी, गैर सरकारी, निजी क्षेत्रका संस्थाहरूका बीच सहकार्य गर्ने तथा नवीकरणीय ऊर्जाको विकास र विस्तार सम्बन्धी अध्ययन अनुसन्धानमा समेत सहयोग पुगाउँदै आएको हुँदा नेपालले उक्त संस्थाको सदस्य भएमा नवीकरणीय ऊर्जाको क्षेत्रमा धेरै नै लाभ लिन सक्ने सम्भावना रहेको हो। आइरेनाको विधान अनुमोदन गरी उक्त संस्थाको सदस्य भए पश्चात नेपाललाई देहाय बमोजिमका फाइदा हुनेछ। नवीकरणीय ऊर्जाको प्रवर्धन, विकास र विस्तारका लागि आवश्यक अध्ययन, अनुसन्धान र राष्ट्रिय स्तरको तथ्याङ्क व्यवस्थापनको लागि सहयोग पुग्ने। नवीकरणीय ऊर्जा सम्बन्धी अन्तर्राष्ट्रिय ज्ञान, सिप र प्रविधि हस्तान्तरण तथा व्यावसायिक प्रविधिहरू नेपालमा भित्र्याउन अवसर प्राप्त हुने। नवीकरणीय ऊर्जा सम्बन्धी नीति, कार्यविधि, मापदण्ड आदि निर्माणमा सल्लाह र सहयोग प्राप्त हुने। नवीकरणीय ऊर्जाको प्रवर्धन, विकास र विस्तारको लागि अन्तर्राष्ट्रिय सहयोग र स्रोत परिचालनमा सहयोग पुग्ने। नेपाल अति कम विकसित राष्ट्र भएको हुनाले नवीकरणीय ऊर्जाका क्षेत्रसँग सम्बन्धित अन्तर्राष्ट्रिय मञ्चहरूमा सहभागिताको लागि समेत सहयोग प्राप्त हुने। आइरेनाको विधान अनुमोदन गरी उक्त संस्थाको सदस्य भए पश्चात नेपालले वार्षिक 1500 अमेरिकी डलर योगदान शुल्कको रूपमा तिर्नुपर्ने भने राष्ट्रिय ऊर्जा योजना रणनीतिमा नवीकरणीय ऊर्जाको योगदानको लक्ष्य तोकी योजना रणनीतिको तराजुमा कार्यान्वयन गर्नुपर्नेछ। आइरेनामा हालसम्म 152 राष्ट्रहरू यस संस्थाका सदस्यका रूपमा रहेका छन्। आइरेनाको विधानमा कुनै पनि आरक्षणको व्यवस्था नरहेको जानकारी गराउन चाहन्छु। सम्मानित सभामुख महोदय, अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा नियोग आइरेनाको विधान नेपालको संविधानको धारा 279 अनुमोदन गर्नुपर्ने भएको व्यवस्था संसदबाट अनुमोदन हुन यो प्रस्ताव पेश गरेको छु।